यहाँ त 5 किलोमिटर चाहिँ अब 5 किलोमिटर हो।
इस्टिमेट। हजुर हजुर।
अब अहिले हामीले 2 किलोमिटर चाहिँ समथिङ
हरूको अभाव हुनुको कारण चाहिँ विभिन्न कारणहरू छन्। त्यो मध्ये एउटा कारण चाहिँ के हो त भन्दाखेरि धरानमा वर्षेनी घर बन्ने सङ्ख्या
खोलाको शिर यता खोला वारी आइसक्यो।
भनेपछि खोलाको शिर भनेपछि स्थानीय भाषामा भन्ज्याङ
यो यहीँ माथि हो, भन्ज्याङको मुनि खोला तारिसक्यो।
भनेपछि त एउटा स्वतन्त्र व्यक्तिबाट जितेर अहिलेसम्म पानीको लागि लड्नु नै यो महत्त्वपूर्ण विषय हुन् होइन।
भनेको नि 3 इन्चीको पाइप हो यो होइन। 3 इन्चीको पाइप हो दर्शक महानुभावहरू, तपाईँहरू देखिराख्नु भएको छ। यो 3 इन्चीको पाइप चाहिँ यसरी धरान आउँदैछ। यो बाटोमा यति बेला धमाधम काम भइरहेको छ यहाँ।
पार्टीगत हिसाबले आएको, दलगत हिसाबले आएको जनप्रतिनिधि र स्वतन्त्रबाट आएको जनप्रतिनिधिमा त्यो फरक चाहिँ छ।
हजुर, भनेपछि दर्शक महानुभावहरू नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला यो रोड भनेको चाहिँ धरानको जुन सर्दोबाट तरेर यता आउँदाखेरि 20 नम्बर वार्ड जाने बाटो हो, विष्णु पादुका जाने बाटो हो दर्शक महानुभावहरू। र विष्णु पादुकाबाट यो धनकुटातिरसम्म नै लिङ्क भएको छ यो बाटो। यहाँलाई म जानकारी गराउन चाहन्छु। र यो पाइप तपाईँहरूले देखिराख्नु भएको छ। यो पाइप चाहिँ अस्तिको अपडेटमा मैले भनेको थिएँ तपाईँहरूलाई, कोकाको मुहानबाट जुन विष्णुपाउ मन्दिर छ, विष्णुपाउ मन्दिरबाट यो पाइप चाहिँ जोडिएर आउनेछ। विष्णुपाउ मन्दिर मुहान हुँदै चाहिँ यो चाहिँ दर्शक महानुभावहरू विष्णु ट्याङ्कीसम्म पुग्नेछ। यो बारेमा तपाईँहरूलाई मैले पहिलाको अपडेटमा दिइसकेको छु। मुहानमा गएर गौधारा र त्यहाँनिर शङ्खधारा मुहान छ, त्यहाँनिर कोकाको मुख्य गरिकन तपाईँको त्यो चाहिँ ठ्याक्कै विष्णुपाउ मन्दिरबाट पूर्वतिर अलिकति उकालो लागिसकेपछि गौधारा र शङ्खधारा भन्ने छ, दुईवटा खोला खोला मिलेर चाहिँ कोका बनेको छ दर्शक महानुभावहरू। त्यहाँबाट त्यहाँको अलिकति तलतिरबाट थोरै मन्दिरको जस्ट तलतिरबाट, मन्दिरको तलतिर अलिक थोरै तलतिर एउटा पुल छ पारी तर्ने, त्यो पुल नजिकैबाट मुहान भएर यो चाहिँ यति बेला धरान आउँदैछ दर्शक महानुभावहरू। यति बेला यहाँ बाटोमा धमाधम काम भइरहेको छ दर्शक महानुभावहरू, तपाईँहरू देख्न सक्नुहुन्छ, पाइप देखिराख्नु भएको छ। यो चाहिँ यो 90 भनेको नि 3 इन्चीको पाइप हो यो होइन। 3 इन्चीको पाइप हो दर्शक महानुभावहरू, तपाईँहरू देखिराख्नु भएको छ। यो 3 इन्चीको पाइप चाहिँ यसरी धरान आउँदैछ। यो बाटोमा यति बेला धमाधम काम भइरहेको छ। यहाँहरूलाई म देखाउन चाहन्छु दर्शक महानुभाव। र यो पाइप अब धरान पुग्नेछ। त्यहाँको पानी, धरानमा खानेपानीको अभाव पहिलादेखि पनि थियो र अहिले पनि छ। खासमा धरानमा खानेपानीको अभाव हुनुको कारण यत्रो स्रोतहरू मेयर साम्पाङले जोडिरहँदाखेरि पनि यत्रो स्रोतहरूको अभाव हुनुको कारण चाहिँ विभिन्न कारणहरू छन्। त्यो मध्ये एउटा कारण चाहिँ के हो त भन्दाखेरि धरानमा वर्षेनी घर बन्ने सङ्ख्या, घर बन्ने दर पनि धेरै छ। यो घर बन्ने दर धेरै भइरहँदाखेरि पनि चाहिँ पानीको अभाव भइ नै रहन्छ दर्शक महानुभावहरू। मलाई लाग्छ 700-800 देखि 1000 घरसम्म चाहिँ वर्षमा बन्ने गर्छ। घर बनाइसकेपछि पानी पाउन पर्ने नैसर्गिक अधिकार नै हो दर्शक महानुभावहरू। त्यसैले गर्दाखेरि यो पानीको स्रोतहरू भेला पार्ने कुरामा चाहिँ मेयर साम्पाङ लागिराख्नु भएको छ र उहाँको चुनावी एजेन्डा पनि थियो। र योभन्दा अघिल्लो अपडेट मैले दिएको छु जहाँ 30 लाख लिटरको ट्याङ्की बन्दैछ धरान 20मा र भनौँ न सर्दो खोलामा बनिरहेको छ। तपाईँहरूलाई योभन्दा अघिल्लो अपडेटमा मैले दिएको थिएँ भने त्यहाँ 30 लाख लिटरको ट्याङ्की बन्दैछ दर्शक महानुभावहरू, बन्ने जरुरी छ र बनि पनि रहेको छ। र यसरी चाहिँ यो पाइप चाहिँ यति बेला यहाँ जडान हुने काम भइरहेको छ दर्शक महानुभावहरू, जोडेर चाहिँ ल्याइसकियो। अब यहाँनिर खानेपानीका कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरू म उहाँसँग थोरै कुराकानी गर्छु। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आराम।
थोरै परिचय बताइदिनु न।
मेरो नाम बलबहादुर राई हो।
हजुर, कोकाबाट, कोकाको जुन मुहान भनौँ न, शिरबाट भनौँ न, यो पानी आउँदैछ, के छ उताको, यहाँदेखि उताको लगभग पाइप जोडिसक्यो, जम्मा कति मिटर चाहिँ पाइप लाग्ने हो त्यहाँदेखि जोड्दासम्ममा?
हजुर हजुर। त्यही स्टामिना त 5 किलोमिटर चाहिँ अब 5 किलोमिटर हो।
इस्टिमेट? हजुर हजुर।
अब अहिले हामीले 2 किलोमिटर चाहिँ समथिङ तानिसकेको पनि छ पाइप त जोडेर पनि बिछाइसकेका छन्।
ए, तानेर पनि जोडिसक्यो, जोडेर पनि तानिसक्नुभयो।
अब हाम्रो यहाँनिर 3 किलोमिटर जति चाहिँ अब पाइप जोड्दैछौँ, त्यही हो।
श्रमदानबाट गर्ने भन्दैन त मेयर साहबले, तपाईँहरू कर्मचारी नै सिधिहाल्नु भयो होइन?
होइन, हामीले होइन, हामी चाहिँ पाइप जोड्ने हो। यो पाइप अस्तिको शनिबार चाहिँ हाम्रो यहाँ 11को बासिन्दाहरूले तान्नु भएको थियो।
ए ए तान्नुभयो 11को
उता पाइप पुर्ने श्रमदान मेयर साहबहरूले गर्नु भएन, यता चाहिँ यताकै बासिन्दाहरू।
ए यताकै बासिन्दाहरूले पाइप तान्नुभयो।
हजुर।
भनेपछि यो कुन ठाउँसम्म ठ्याक्कै आइसकेको छ उताबाट आउँदाखेरि?
ठाउँ त यो मलाई खास थाहा भएन होइन, यो ठ्याक्कै हामीले खोलाको शिर यता खोला वारी आइसक्यो।
भनेपछि खोलाको शिर भनेपछि स्थानीय भाषामा
यो यहीँ माथि हो,
भन्ज्याङबाट
भन्ज्याङ,
भन्ज्याङको मुनि खोला तारिसक्यो।
भन्ज्याङको तल झऱ्यो अलिकति, स्थानीय भाषामा भन्ज्याङ भन्छौँ होइन, धरान बिचको भन्ज्याङ भनौँ न, जहाँनिर चाहिँ त्यहाँनिर चाहिँ प्रहरी चौकी पनि छ र बस्ती घरहरू पनि छ त्यो डाँडामा होइन, त्यहाँदेखि तलतिर झरिसक्यो भनेपछि अब भनेपछि कति बाँकी रह्यो भन्नुभयो?
बस्तीहरू छ। अब 3 किलोमिटर समथिङ होला।
3 किलोमिटर बाँकी छ। 3 किलोमिटर पनि अब कर्मचारीहरूले नै र स्थानीयहरूले सिद्ध्याउने होला फेरि होइन।
अब आज र यो सकिगयो पाइप जोडेर। यहाँ तल छ हाम्रो 245वटा पिस जस्तो। त्यो भोलि र पर्सिमा सकिहाल्छ। त्यहाँदेखि शनिबार फेरि अब तान्नुहुन्छ भन्छन्।
जम्मा चाहिँ यहाँ पाइप चाहिँ कतिवटा छन्?
यहाँनिर अहिले 100वटामा यहाँ अहिले 99वटा मात्रै आएको रहेछ।
100वटा पाइप छ है।
त्यही हो।
ए अब भनेपछि यो जोडेर यसलाई पनि बिसाउँदै बिसाउँदै जाने अनि जोड्दै जोड्दै आउने होला होइन फेरि
अब यो विषय सकिन्छ अनि फेरि फिनिसिङ गरिन्छ।
फिनिसिङ।
हिजो हाम्रो यहाँ माथि 125वटा जोडिसकियो, यही अलिक माथिल्लोपट्टि।
हजुर
यहाँनिर अब 100 पिस तल छ। अब त्यसलाई
ठिकै छ। अब यसको मुहान ठ्याक्कै अस्ति राम्ररी पत्ता लगाउन सकिएन, मुहान कहाँ हो भन्ने कुराको पत्ता लाग्यो, थाहा भइसक्यो होला नि, कहाँनिर भन्न सकिन्छ?
त्यो त थाहा छ। हाम्रो विष्णुपाउ मन्दिर नै पुग्नै पर्दैन, अलिक जाँदा जाँदा एउटा टर्निङ छ, यस्तो बाटो यस्तो गएको त्यसै टर्निङ तल्लोपट्टि।
धेरै तल भनौँ त्यो मतलब त्यो यहाँबाट गएपछि खोलानिर एउटा गेट भेटिन्छ, गेटमा
गेटदेखि 200 मिटर त्यस्तै आसपासमै हो, नजिकै छ।
आसपासमा भनेपछि त्यहाँदेखि मासतिरबाट त फेरि अर्कै समूहले फेरि ल्याएको छ नि, यो ट्याङ्की छ नि त्यहाँनिर
यता भन्ज्याङतिरकै कता कताको ल्याउनु भएको होला।
भन्ज्याङतिर, यता धरान पनि आएको छ नि त्यहाँको पानी हिँडेर।
छैन छैन, त्यो तल त्यहाँबाट तल्लोबाट मात्र आएको भनेको।
यही हो, यो एउटा मात्रै हो धरान आएको।
धरान आउने भनेको अब यो मात्रै हो,
योभन्दा अगाडि सानो त आएको छ।
सानो छ।
अब त्यही पाइप चाहिँ अब त्यो ब्लकहरू भएको कारणले अब त चेन्ज गर्नु नि, कहिले खनेर कहिले निकालिराख्नु होइन, त्यही भएर पाइप चेन्ज गर्नु भएको रहेछ।
ए पाइप मात्रै चेन्ज भएको भनेपछि अब यो कति दिनमा लगभग चाहिँ पुग्ला धरानसम्म यो पानी चाहिँ?
पानी चाहिँ अब शनिबार चाहिँ श्रमदानले पाइप तानिसक्नु भयो भने त्यही हप्ता दिनभित्र।
श्रमदानमा त यो त एक घन्टामा च्यारप चिरिप कहाँ पुगिहाल्छ नि श्रमदानमा त यति त होइन। अब श्रमदान पाइप तान्ने भनेपछि अब कुन कुन ठाउँबाट यति मेयर साहबले चाहिँ अब हुर्र आएपछि गजागुजुङ भइहाल्छ, एकैछिनमा सिद्धिहाल्छ होइन।
पाइप तानिसकेपछि हामीलाई अलिक फिनिसिङमा टाइम लाग्ने हो, त्यही भएको कारणले चाँडै अब झर्छ यो,
भनेपछि हजुर भनेपछि अब छिटै सिद्धिन्छ।
छिटो सकिन्छ।
ल हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हस् हुन्छ।
र दर्शक महानुभावहरू, यसरी लगातार काम भइरहेको छ। यति बेला चाहिँ यो अब धरान पुग्नको लागि थोरै मात्रै भनौँ न, थोरै भन्दा नै अब 2 किलोमिटर तानियो, 5 किलोमिटरमा लगभग 3 किलोमिटर बाँकी छ भन्ने जानकारी भयो र धमाधम यसरी काम भइरहेको छ। यहाँले देखिराख्नु भएको छ दर्शक महानुभावहरू। र यति बेला रामदाई हुनुहुन्छ। रामदाई, एउटा मात्रै प्रश्न तपाईँलाई, धेरैजना मेयरहरू विभिन्न एजेन्डा लिएर धरानमा जित हासिल गर्नुभयो, जित्नुभयो। धेरैजनाले आफ्नो आफ्नो एजेन्डा प्रस्तुत गरेर चुनावी एजेन्डा राखेर आउनुभयो, जित्नुभयो, काम गर्नुभयो, जानुभयो। यति बेला मेयर साम्पाङ चाहिँ स्वतन्त्रको रूपमा आइरहनु भएको 3 वर्ष पनि काटिसकेको छ, 3 वर्ष 3 महिना लगभग भइसक्यो। मेयर साम्पाङले चुनावी एजेन्डा बिर्सेका छन् कि छैनन् जस्तो लाग्छ दाइ?
हो, यही हो मुख्य प्रश्न नै यहाँ नै छ। अहिले राजनीतिक दलको र स्वतन्त्रको फरकहरू नै यही छन्। राजनीतिक दलहरू आफ्नो मुख्य एजेन्डाभन्दा होइन, जुन मेनिफेस्टो छुकै छैनन्, मेनिफेस्टोभन्दा बाहिर गएर काम गरिरहेका छन्।
हजुर,
हर्क साम्पाङ चाहिँ आफ्नो एजेन्डाभन्दा बाहिर गएको छैन। मुख्य जुन खानेपानीको लागि गर्छु भनेको हो, 3 वर्ष बितिसक्दा पनि अहिले खानेपानीमै जोडजम होइन, राज्यसँग लडिरहेछ, मागिरहेछ होइन। यहाँ आफ्नै तरिकाले श्रमदानबाट गरिरहेछ, यहाँको खानेपानी व्यवस्थापन बोर्डको कामबाट पनि बजेटबाट काम भइरहेछ। अब यो भने चाहिँ यो तत्कालको लागि यो मर्नुभन्दा बौलाउनेको भने जस्तो मात्रै हो होइन। अब मर्ने अवस्था छ के गर्ने त भनेर अब ठुलो योजना जुन कोशीको भनेर आश मात्रै देखाइयो, अब त्यो नआउने स्थिति नै जब देखियो, ल खुसीको कुरा सुनाउनु, ल धरानले अब पायो भनेर मन्त्री नै आएर अफिसमा आएर भनेको, प्रधानमन्त्री सुद्धा भनेको कुरो त अब पुगेन भनेपछि त एउटा स्वतन्त्र व्यक्तिबाट जितेर अहिलेसम्म पानीको लागि लड्नु नै यो महत्त्वपूर्ण विषय हुन् होइन। यो कुरोले नै गर्दाखेरि नै हर्क साम्पाङले के गर्न सक्छ भन्ने चाहिँ हो, प्रमाणित भइसकेको छ। किनकि धेरै कामहरू 3 वर्षको अन्तरालमा भएको छ। त्यो भएको कारणले गर्दा पनि पार्टीगत हिसाबले आएको, दलगत हिसाबले आएको जनप्रतिनिधि र स्वतन्त्रबाट आएको जनप्रतिनिधिमा त्यो फरक चाहिँ छ।
हजुर, भनेपछि मेयर साम्पाङले जुन चुनावी एजेन्डा राखेर आउनु भएको थियो उहाँले बिर्सिनु भएको छैन, आजसम्म लगातार रूपमा काम अविच्छिन्न रूपमा भइरहेको छ भनेर हामीले बुझ्नुपर्ने भयो नि।
छैन हरेक होइन, हर्क साम्पाङ मात्रै नभएर हरेक जनप्रतिनिधिले आफ्नो आफ्नो एजेन्डा प्रस्तुत गरेको थिए जनतालाई होइन, भनेको थिए म यसो गरिदिन्छु, तपाईँलाई उसो गरिदिन्छु भने त्यो सबैले गर्नुपर्छ क्या, हर्क साम्पाङले मात्रै होइन।
हजुर
तर अधिकांश दलबाट आएकोहरूले गरेका छैनन्, कतिले गरेका छन् होइन, थोरै गरेका छन्, धेरै बोलेका छन्, थोरै गरेका छन्। तर हर्क साम्पाङ चाहिँ सीमित साधन र स्रोतबाट पनि यतिको काम गर्नु भनेको चाहिँ यो चाहिँ महत्त्वपूर्ण विषय हो। यो चाहिँ
हजुर दाइ, अघि पनि तपाईँले कुरा ल्याउनु भयो चाहिँ केन्द्रीय बजेटबाट ल्याएर यस्तो उस्तो गरेर के के भन्ने कुराहरू गर्नुभएको थियो होइन। त्यसमा चाहिँ अब यति बेला सङ्घीय बजेट 4 करोड परेको भन्ने कुरा छ र मेयर साम्पाङले पछिल्लोपल्ट तपाईँको सङ्घीय बजेटहरू पनि चाहिँदैन, बरु चाहिँ एडिबीको ऋण लिनुभन्दा हामी खोला खोल्सीकै पानी खान्छौँ, तपाईँहरूको चाहिँ त्यो पनि फिर्ता लगाउने हुन्छ भन्ने खालको अभिव्यक्ति आइरहेको थियो। यो चाहिँ तपाईँलाई कस्तो लागिरहेछ दाइ?
त्यो सही हो, किनभने हामीले त ऋण मागेको होइन नि त। 104 वर्षसम्म हामीले बुझाएको कुद बुझाएको छौँ। त्यो 104 वर्षसम्म बुझाएको कुदको हामीलाई आवश्यकता अनुसार हामीलाई त्यो फिर्ता गरियोस् भन्ने हो। अब सरकार, राज्य होइन, दलहरू चाहिँ ऋणै ल्याएर होइन खानुपर्छ भन्ने सोच हो। पहिला पनि एडिबीबाट त्यत्रो होइन ल्याइयो, 2 अर्ब प्लस होइन ल्याइयो। अब ल्याएर के गरियो भने एडिबीले 1.5% रहेछ खासमा, तर अब यहाँ सरकारमै बसेर बिचौलिया काम गर्नेले फेरि 1.5 गरेर हामीले 3% को हिसाबले अहिले नगरपालिकाबाट भनौँ न, धरान उपमहानगरपालिका र यहाँको जनताहरूले चाहिँ त्यो हिसाबले हामीले ऋण बुझाइरहेका छौँ, ब्याज, सावा ब्याज। अनि भनौँ त त्यो जसले हाम्रो पार्टीले लिए, हाम्रो सरकारले लिए, जसले लियो भने त्यो त जनताले तिर्ने हो क्या आखिरी। अनि जनताको ढाड सेक्नुको लागि सेक्नु छैन क्या।
त्यो ऋण लिनुभन्दा बरु खोला खोल्सीकै पानी जोडेर खाउँ भन्ने हो।
पहिल्यै त्यत्रो ल्याएर त्यत्रो भारी बोकेर आएको छ होइन, हरेक दिन धरानी जनताहरूले सावा ब्याज बुझाइरहेको छ होइन, आखिरी सेवा सुविधा पाएको छैन। त्यो भएको कारणले पनि अब ऋण भने चाहिँ चाहिएन, नखाउँ, बरु एक छाक खाउँ। ऋण पर्नु भनेको त हाम्रो सामाजिक मान्यता नि त्यो छ नि, बरु खोले फाँडो खाउँ, ऋणमा के अरे धानको भात नखाउँ भन्ने छ नि, त्यस्तै हो।
त्यही त, ऋण लिएर चाहिँ ऋण काटेर मासु भात खानुभन्दा खोले फाँडो खाएर बरु बाँचौँ भन्ने हुन्छ दाइ।
खोले फाँडो खानु भन्ने त्यही नै हो।
हस्, धन्यवाद, प्रतिक्रियाको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, thank you.